केपी ओली नेतृत्वको सरकारको ऐतिहासिक सफलता। दर्शकवृन्द, के होला त्यो ऐतिहासिक सफलता? अनुमान गर्नुहोस्, नेपालको इतिहासमा अहिलेसम्म हुँदै नभएको घटना आज भयो। त्यो घटना भनेको 25 करोड रुपैयाँ ट्रकमा फेला पर्यो। विदेशी मुद्रा यति फेला पर्यो, त्यो अनुपातमा नेपालको इतिहासमा अहिलेसम्म नोट बरामद भएको थिएन। यो तस्करीको नोट हो। एकजना ट्रक चालकले ट्रकमा राखेर त्यत्रो परिमाणको नोट केरुङ नाका हुँदै चीनतर्फ लाँदै गरेको भनेर प्रहरीलाई सूचना भयो। प्रहरीले पक्राउ गर्यो। कुन अवस्थामा? प्रहरीको आइजिपी फेरबदल भएकै दिनमा। अघिल्लो दिनसम्म बसन्त कुँवर आइजिपी, त्यो पक्राउ पर्यो मध्यरातमा। त्यसको भोलिपल्ट नेपाल प्रहरीको आइजिपी दीपक थापा। तर पक्राउ गर्यो कसले? प्रहरीले नै गर्यो। पक्राउ परेको मानिसले के भन्छ? मलाई थाहा थिएन, त्यसमा डलर अथवा युरो छ भन्ने कुरा मलाई जानकारी थिएन। त्यो कुनै सामान भनेर एउटा कुनै चाइनिजले दिएको, चिनिया नागरिकले, मलाई त्यसमा डलर छ भन्ने थाहा थिएन, त्यो चिनिया नागरिक मैले चिन्दैन। कस्तो गजबको घटना भएको छ हेर्नुहोस् त। यस्तो ऐतिहासिक घटना सरकारको निम्ति त ठुलो उपलब्धि हो नि त। 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सरकारले पक्राउ गर्यो। योभन्दा सुशासनको उदाहरणहरू के हुन्छ? दर्शकवृन्द, यो रकम पक्कै पनि त्यो सवारी चालक अथवा सवारी धनी पनि रहेछन् उनी, कुसान लामा। कुसान लामाको आफ्नै पैसो होइन भन्ने अनुमान पहिलेदेखि गरिएको हो। चिनिया नागरिकले दिएको भनेर उनले भनिसकेपछि कुरो सकियो। को होला चिनिया नागरिक? पत्ता लगाउन सरकार पक्कै पनि सफल हुने छैन। तर चर्चामा आएको कुरो के छ भने चर्चित चन्दादाता नेपाली व्यापारी त्यो रकमको धनी व्यक्ति हुन् भन्ने पनि आइरहेको छ। हेरौँ अनुसन्धानले के निष्कर्ष निकाल्छ। अनुसन्धानको निष्कर्ष नआउँदासम्म कुन चन्दादाता होला त्यो अहिले खुलासा नगरौँ।